राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरण अब सकिएको र विषय अब गोर्खा मिडियातिर जाने बताएका छन्। राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै लामिछानेले कांग्रेसतर्फ लक्षित गर्दै लामिछानेले उनीहरूले देखाएका प्रमाणहरू फेल भएको र आफू सहकारी ठगीमा निर्दोष देखिएको बताएका हुन्। लामिछानेले देशको राजनीतिमा षड्यन्त्र नै षड्यन्त्र भइरहेको बताएका छन्। लामिछानेले देशका नेताहरू बिहानदेखि बेलुकासम्म षड्यन्त्र गर्नमै समय कटाउने गरेकाले यो देशको समृद्धि हुन नसकेको जिकिर गरेका छन्। पार्टीको राष्ट्रिय भेला आजदेखि काठमाडौँको गुम्लाती स्थित प्रज्ञा प्रतिष्ठानमा सुरु भएको हो। भोलिसम्म चल्ने बेलाले पार्टीको पहिलो महाधिवेशनको मिति तोक्ने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। बेलामा सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन पेश गर्ने छन् भने कार्यवाहक महामन्त्री एवं संगठन विभाग प्रमुख बुर्लाकोटीले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्नेछन्। बेलामा प्रदेश सभापतिहरूले प्रदेश र पार्टीको अवस्थाबारे रिपोर्टिङ पनि गर्ने कार्यक्रम छ। साथै अनुशासन आयोगको संक्षिप्त प्रतिवेदनमा पनि छलफल हुने बुर्लाकोटीले जानकारी दिनुभएको छ। राष्ट्रिय बेलामा करिब 1500 प्रतिनिधि सहभागी हुनेछन्। कार्यवाहक महामन्त्री बुर्लाकोटीका अनुसार बेलामा केन्द्रीय सदस्यदेखि पालिकासम्मका प्रतिनिधि सहभागी हुने व्यवस्था गरिएको छ।